डल्लुसँग बिताएको त्यो पलहरू फेरि सम्झिँदा एकदम आनन्द लागिरहेको थियो। स्पेसली डल्लुले मासु बनाएर ल्याउँदाखेरि होइन, त्यो मलाई सम्झिन्छ, मलाई याद पनि छ त्यो टुक्रेको कुराहरू होइन। होइन, म फिल्म हेर्ने बेला नि मलाई गाह्रो भयो, म अभियसली गाह्रो हुन्छ, किनभने डल्लुले एक मिनट पनि फिल्म नहेर्न नसकिने छोडेर गयो होइन। Thank you so much for coming. म डल्लुकै जान्छु है अब, प्लिज है, म जान्छु ल प्लिज है।
जो जो लभमा हुनुहुन्छ उहाँले त यो चलचित्र हेर्नै पर्नेछ र यसको एउटा मकसद पनि रहेछ कि बबी चलचित्र हेरौँ नर्वे घुमौँ।
फिल्मको सबै पक्ष पनि छ, जीवन्त छ, जीवनको कथा छ, त्यो हिसाबले पनि यो चलचित्र सफल छ र सफल हुन्छ।
यतिको राम्रो चाहिँ दर्शकहरूबाट राम्रो प्रतिक्रिया मैले मेरो कुनै पनि फिल्मबाट पाएको थिइनँ। पहिलोचोटि म आफै रोएँ पनि भएको, किनकि मलाई रियालिटी के हो भन्ने कुरो थाहा छ।
www.majjakotv.com रमाइलो छ।
फिल्म अत्यन्त समसामयिक छ, राम्रो छ। यसको सिनेमाटोग्राफी त झनै राम्रो छ सिन वाइज र स्टोरी, मेन स्टोरी वाइज। अब मलाई त लागेको थियो कि उमेश थापा र कविता गुरुङले यति राम्रो काम गर्न सक्छ जस्तो लागेको थिएन। उनीहरूको आफ्नो रियल स्टोरी भएर होला अत्यन्त डुबेर काम गर्नुभएको छ र समाजमा भइरहेको जातभन्दा ठुलो माया हो, समाजभन्दा ठुलो पनि माया हो भन्ने देखाएको छ। पछि अन्ततोगत त समाज चाहिन्छ, आफन्त चाहिन्छ भन्ने देखाएको छ। मायाको जित छ। त्यो कारणले जो जो लभमा पर्नु भएको छैन, म त सिङ्गल छु, जो जो लभमा हुनुहुन्छ उहाँले त यो चलचित्र हेर्नै पर्नेछ र यसको एउटा मकसद पनि रहेछ कि बबी चलचित्र हेरौँ नर्वे घुमौँ। सो मैले पनि प्रमोसन गरिदिएको थिएँ, सुरक्षा यहीँ हुनुहुन्छ। सो यो चलचित्रमा चाहिँ हेरेको टिकटको चाहिँ अर्धा कति काट्यो भने नर्वे घुम्नु पाइँदो रहेछ। इन केस अफ मलाई पऱ्यो भने चाहिँ मलाई घाटा छ, कुप्पल लानु पाइँदो रहेछ, मेरो कुप्पल छैन। चलचित्र अत्यन्त राम्रो छ। Thank you.
एकदम राम्रो,
धेरै धेरै राम्रो छ है।
फेरि दोहोऱ्याएर हेर्नु
हो, मलाई एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो बबी?
मलाई एज अ होल डाइरेक्सनल पार्ट, अब तपाईँको आर्टिस्टहरू पनि नयाँ हुनुहुन्छ होइन, एकदम एकदम एकदमै मजा आयो। उहाँ नयाँ जस्तै लागेन मलाई। एज अ होल मुभी नै राम्रो छ।
रियालिटी कतिको पाउनु?
रियालिटी छ, मजाले छ, एकदमै छ। हामी नर्मल्ली त्यो बेलामा गर्ने उहाँहरूले गर्ने चिजहरू र अहिलेको टिनेजरले युथले गर्ने चिजहरू लभको चिजहरूमा चाहिँ त्यो भेटिन्छ।
तपाईँको लभ परेको थियो कि थिएन त्यस्तरी जुन
अब त्यो चाहिँ पछि नै भनौँला।
जस
मेरो एक्ज्याक्टली गर्लफ्रेन्डै छैन, तर मैले कल्पना चाहिँ गरेँ।
भएको भए चाहिँ त्यस्तै हुन्थ्यो।
हुन्थ्यो नै, फिक्सै हो।
Thank you.
हस्, welcome.
कस्तो लाग्यो तपाईँहरूलाई?
फिल्म समग्रमा धेरै राम्रो लाग्यो।
धेरै राम्रो छ।
विशेष गरिकन कथावस्तु राम्रो लाग्यो। सुरुमा फिल्म स्टार्टिङ हुँदा पछि यसरी फिल्मले पिकअप लिन्छ भन्ने सोचिएको थिएन। हरेक व्यक्तिले आफ्नो जीवनको कुनै न कुनै पाटो र कुनै न कुनै घटना चाहिँ यसमा अवश्य पनि भेटाउँछ। फिल्म समग्रमा हेर्न लायक छ। सबै परिवारले, सबै साथीले, सबै जोडीले हेर्नुपर्ने खालको फिल्म छ।
बुवा, तपाईँलाई कस्तो लाग्यो त? बुवा भन्नु।
मलाई पनि साह्रै राम्रो लाग्यो। कलाकार भएको नाताले मात्र होइन, एउटा दर्शक भएको नाताले पनि यो फिल्मको सबै पक्ष पनि छ, जीवन्त छ, जीवनको कथा छ। त्यो हिसाबले पनि यो चलचित्र सफल छ र सफल हुन्छ।
Thank you.
Thank you.
कस्तो लाग्यो?
सन्देशमूलक छ। आजभोलिको यो के भन्छ आधुनिक बुहारीहरूको लागि असाध्यै सन्देशमूलक।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो।
एकदम राम्रो, छोरीको लागि रहेछ जे होस् होइन, राम्रो लाग्यो।
एकदमै
दाइ पनि हुनुहुन्छ दुईजना।
हामी सँगै यहाँ हुन्छौँ। सायद यतिको राम्रो चाहिँ दर्शकहरूबाट राम्रो प्रतिक्रिया मैले मेरो कुनै पनि फिल्मबाट पाएको थिइनँ। पहिलोचोटि म आफै रोएँ पनि भावुक, किनकि मलाई रियालिटी के हो भन्ने कुरो थाहा छ। ती चलचित्रमा देखाएका कुराहरू सबै रियल थियो। जसरी बोबीले, उमेशले, काकाले जसरी चाहिँ नि भोगे त्यो चिजहरू नै देखाइएको थियो। त्यो कुराहरू मलाई थाहा भएकोले पनि बढी म भावुक भयो होला। र दर्शकहरूले जसरी मन पराइदिनु भयो, जसरी ताली, जसरी रुइदिनु भयो साथमा बसेर, सायद मेरो पहिलाका चलचित्रमा मैले यो खालको चाहिँ प्रतिक्रिया पाएको थिइनँ। एकदमै खुसी छु। म सबैजनालाई thank you भन्छु, मिडियाकर्मीहरूलाई र सम्पूर्ण कलाकारहरूले त्यति नै राम्रो काम गर्नुभएको छ। उमेश र कवितालाई त अहिले मैले सम्झिँदा पनि म एकदमै भावुक हुन्छु। विजय महाराजले पनि अब उहाँको त के कुरा गर्ने होइन।
Oh my God. म नै रोएको छु। हामीले यो चलचित्रमा अभिनय गरेनौँ, हामीले यो चलचित्रमा खालि यो कथालाई मनन मात्रै गऱ्यौँ र त्यो मनन गरेर नै हरेक सर्ट, हरेक सिनमा एक एकवटा माइन्युट डिटेलमा पनि हामीले काम गऱ्यौँ। र तपाईँहरूलाई यो भन्न चाहन्छु कि चलचित्र छायाङ्कनको दौरानभरि नै हामीहरू एउटा यस्तो माहौलमा काम गऱ्यौँ कि त्यो माहौल हामीले जति खोज्दाखेरि पनि होइन अरू चलचित्रमा हामीले पाएका थिएनौँ। यो किन एउटा पारिवारिक चलचित्र जसमा चाहिँ युनिभर्सल रेटिङ पाएको छ यसले। मैले सुरुदेखि भन्थेँ जहिले पनि, म आज पनि भन्छु, प्लिज तपाईँहरू एक्लै हेर्नुहुन्छ भने नहेरिदिनुहोस् यो चलचित्र, परिवारसँग हेर्नै पर्ने चलचित्र हो यो। किन यसमा सकारात्मक कुरा पनि छ, यसमा बिछोडका कुरा पनि छ, मिलनका कुरा पनि छ, तर लाइफ is a struggle. समय नै ठुलो चिज हो। समय भनेको यसले this is a killer and it's a healer. यो समयले यसलाई हिल पनि गर्छ होइन। र आज मिलन चाम्सले जुन चलचित्रमा मलाई अभिनय गर्ने मौका दिनुभयो होइन, मलाई जहाँसम्म लाग्छ यो क्यारेक्टरले मलाई आदर्श नारीपछि मैले नयाँ फेरि रूप पाएको छु जस्तो लाग्छ होइन। अब आउने दिनहरूमा यस्तै किसिमका रोलहरूमा डेफिनेटली मलाई निर्देशकहरूले, निर्माताहरूले सम्झन्छन् भनेर चाहिँ मलाई विश्वास पनि छ। तर त्योभन्दा पनि कुरा त कसो भने जुन किसिमको माया आज हामीले यहाँ आज प्रिमियरमा देख्यौँ, पायौँ, त्यो माया हामीहरूले हाम्रो लागि सबैभन्दा ठुलो गिफ्ट हो। र यो सँगसँगै हामी हाम्रो सिनेमा सँगसँगै रिलिज अर्को दुईटा नेपाली चलचित्रहरू छन्, उहाँहरूलाई पनि एकदमै हार्दिक शुभकामना दिन चाहन्छु, किनकि त्यो पनि नेपालीले बनाएको चलचित्र हो, नेपाली कलाकारले नै अभिनय गरेको चलचित्र हो, नेपाली निर्देशक, नेपाली के अरे प्राविधिकहरूले नै काम गरेका चलचित्र हो। भनेपछि नेपाली भएर नेपाली चलचित्र, नेपालीत्व, नेपाली भावना, नेपालीपन सबैलाई माया गरिदिनुहोस्। त्यो भन्दै thank you so much तपाईँहरूको सपोर्टको लागि, thank you very much.
दाइलाई थोरै तपाईँले त्यो जुन चिठी आदान प्रदान गर्ने त्यो पहिलाको जमानामा पहिला त्यस्तो सम्झिनु भयो कि भएन त्यो मुभी हेर्दाखेरि?
हजुर, यो मुभीले त ठ्याक्कै त्यो एकदम त्यो एज हुन्छ नि, प्योर एज, जब त्यो चिठी त्यो एजमा पुग्यौँ, त्यो त अभिनय गर्दाखेरि नै हामी पुगेका थियौँ, तर अहिले पनि यो चलचित्र हेर्दा त झनै फिल भयो कि आजभन्दा 20 वर्ष अगाडि मोबाइल फोन बिना पनि त कस्तो राम्रो जीवन रहेछ होइन।
त्यो एजमा जानुभयो तपाईँ?
मोबाइल फोनलाई एकछिन छाड्यौँ भने हाम्रो लाइफलाई कति सहज पनि हुँदो रहेछ भन्ने कुरा हामीले सिक्यौँ। Thank you so much, thank you. And मिडियाकर्मी विशेष गरी जर्नलिस्ट मित्रहरूलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद भन्नुपर्छ। उहाँहरूको कारण आज बबी नेपालभरि मात्र नभएर संसारको हरेक ठाउँमा जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले थाहा पाउनु भएको छ कि बबी चलचित्र भन्ने अब रिलिज हुँदैछ भोलि पर्सि। त्यसपछि उहाँहरू पनि आतुर हुनुहुन्छ। हामीलाई हजारौँ मेसेज आएको छ हाम्रो ठाउँमा कहिले ल्याउने भनेर। हामी डेफिनेटली लान्छौँ होइन? Definitely. So thank you so much है director sir, thank you so much. Umesh त एकदम भावुकै हुनुभयो, हामी सबै भावुक थियौँ। त तपाईँहरू कति हुनुभयो भने तपाईँहरूको प्रतिक्रिया हामीले हेर्नु बाँकी छ अझै।
म फेरि फ्ल्यासब्याकमा गएँ, डल्लुसँग बिताएको त्यो पलहरू फेरि सम्झिँदा एकदम आनन्द लागिरहेको थियो। स्पेसली डल्लुले मासु बनाएर ल्याउँदाखेरि होइन, त्यो मलाई सम्झिन्छ, मलाई याद पनि छ। मेरो साथीहरू पनि एकदम खुसी भएको थियो त्यो बेला। त्यसपछि फेरि लुगुको लाइफ, डल्लुलाई छोडेको लाइफहरू, अनि मम्मीहरूको सपना सबै त्यो टुक्रेको कुराहरू होइन। होइन, म फिल्म हेर्ने बेला नि मलाई गाह्रो भयो, म अभियसली गाह्रो हुन्छ किनभने डल्लुले एक मिनट पनि फिल्म नहेर्न नसकिने छोडेर गयो होइन। मैले एलियासको हात समातिरहेको थिएँ, त्यसरी मलाई गाह्रो चाहिँ भयो होइन। अब मैले फिल्म, मेरो फिल्मको मन लाग्यो, अब राम्रो लाग्यो भने मैले कसरी भन्नु हजुरहरूलाई होइन, त्यो चाहिँ हजुरहरूले भन्नुपर्ने कुरा हो होइन। म त फेरि फ्ल्यासब्याकमा गएँ क्या फेरि एकचोटि होइन। So this is my third time फ्ल्यासब्याकमा गएको होइन। लास्टमा साथीहरूले सबैले ताली बजाउनु भयो, बिचमा साथीहरूले ताली बजाउनु भयो। I feel so good. मलाई आशा छ तपाईँहरू सबैलाई मन पर्यो होला।
एलियस कस्तो लाग्यो?
啊，我也不知道，
It was very nice.
我不知道这些事了。
बिचमा त रोएको थियो एलियस होइन? रोयो अघि? रोएन?
Strong.
Okay, दर्शकलाई के छ पक्कै तपाईँको इमोसनल भइरहनु
वा मलाई त मेरो कहानी हो, अफकोर्स मन पर्ने नै भइहाल्यो होइन। तर मेरो किन किन मेरो आत्माले भनिरहेको छ कि तपाईँहरूलाई नै मनपर्छ। So please come and watch होइन। अब साथीहरूले अब चाँडै नै रिभ्यू निकाल्नुहुन्छ होला होइन, तर रिभ्यू निकाल्नुभन्दा पहिला आउनुहोस्, हेर्नुहोस् होइन, अनि आफ्नै आफ्नै विचार गर्नुहोस्। You gonna love it, I think you gonna love it. राम्रो छ नि होइन है? है तपाईँहरू रुनुभयो अलिअलि? So thank you so much, thank you so much.
अनि
डल्लुले एक मिनट हेर्ने बित्तिकै मनै थाम्न सकेन कि। अनि र फेरि अब त्यत्रो ठुलो फ्यामिली छ, अनि बिचरा त्यो मन त्यो उसको ऊ एकदम सेन्सिटिभ छ क्या, त्यही भएर अहिले ऊ यहाँ भएको भए एकदम फ्यामिली ड्रामा नै हुन्थ्यो होला होइन। अब सबैजना फ्ल्यासब्याकमा जानुहुन्छ, सबैजना रुने कराउने गर्नुहुन्छ होइन, झन् त्यो डल्लुले सहनै सक्दैन। अनि त्यो एक मिनट फिल्म नहेर्ने बित्तिकै गइगयो क्या। अनि मैले कुरा पनि गरेको थिएँ, तर बिचरा she can she so emotional, she so, मैले आफ्नै मुभी हो हेर्नुपर्छ, बस स्ट्रङ हो आज भनेको, म बाबा सक्दिनँ म जान्छु भनेर गएँ क्या।
जुन मागेको थियो मलाई एकदम काम
So I am so sorry.
Director photography हाम्रो उहाँले पनि मसँग धेरै मलाई त्यस्तो तपाईँले मलाई हेर्नुभयो भने मैले
त्यस्तो अलि अझै कुराहरू धेरै कुराहरू छ होइन, तर अब मुभी हो, लम्ब्याउनु मिल्दैन। It's not a serial नि, सिरियल भएको भए त यति राम्रो राम्रो कुराहरू छ, यति राम्रो राम्रो घटना, जस्तै छुवाछुतको कुराहरू, अलिअलि फ्यामिलीको अझै त उहरू, अब हामी भाग्ने बेलामा हाम्रो पछाडि लागेको मान्छेहरू होइन, धेरै कुराहरू छ नि त। तर अब गर्दा गर्दाखेरि चाहिँ मोस्ट इमोसनल पार्टहरू फ्यामिली ड्रामाहरू मात्रै राख्नु भएको छ होइन। यदि अब बबी टु केयर बन्यो भने चाहिँ होइन, हाम्रो पछाडि पुलिस भागेको कुराहरू राखौँला, हामीलाई अब पानी चलाउन नदिएको कुराहरू राखौँला, कसले उता मन्दिरमा नगएको कुराहरू राखौँला होइन। सो या कहानी अझै छ, धेरै छ हेर्नुपर्ने। Thank you so much for coming. म डल्लुकै जान्छु है अब प्लिज है, है म जान्छु ल प्लिज है, है thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।